प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। आज विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै। र बेलायती प्रसारण संस्था बीबीसीद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष क्षमा याचना, क्षतिपूर्ति रकम तिर्न भने अस्वीकार। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंगिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आज दुवै निर्वाचनका लागि फरक फरक सूचना जारी गर्दै सो आह्वान गरेको हो। आयोगले दल दर्ताका लागि निवेदन दिँदा दल सम्बन्धी विवरण, दलको नाम, आयोगमा दर्ता मिति लगायत आवश्यक कागजात समेत खुलाउन भनेको छ। फागुन 20 गतेबाट राष्ट्रिय सभामा 1/3 सदस्य रिक्त हुँदैछन्। सोही रिक्त हुने सदस्य परिपूर्तिका लागि माघ 11 गते निर्वाचन हुन लागेको हो। बाँकेमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिड लागेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि गत असोज 10 गतेदेखि कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने समयसीमा तोकिएपछि निर्वाचन कार्यालयमा भिड बढेको हो। नेपालगञ्जबाट संवाददाता नवीन गिरी।
जिल्ला निर्वाचन कार्यालय बाँकेमा नयाँ मतदाता नामावली दर्ताका लागि दैनिक 300 बढी आउने गरेका छन्। हालसम्म जिल्लामा 5229 जना नयाँ मतदाता थपिएका छन्। तीमध्ये पुरुष 2606 र महिला 2623 जना रहेका छन्। नाम दर्ता गराउने अधिकांश मतदाता नवयुवा छन्। 18 देखि 25 वर्ष उमेर समूहका बढी छन्। समय सीमा सकिने लाग्दा चाप झन बढेको निर्वाचन कार्यालयले जनाएको छ। कार्यालय प्रमुख टेकबहादुर शाही।
सहभागिता पर्याप्त मात्रामा नै छ। आयोगले हामीलाई एक दिनमा 200 जनासम्म सेवाग्राहीको काम गर्नु भनेर चाहिँ म्यान्डेट दिएको हो। एभरेजमा भन्ने हो भने 200 भन्दा बढी नै आइरहेछ। टोटली अहिलेको हाई लेभल भनेको 516 जनाको हामीले नयाँ मतदाता नामावली सङ्कलन गर्यौँ र अहिले आएर चाप बढ्दैछ, लगभग 300 भन्दा बढी नै हुन्छ।
मतदाता नामावलीका लागि नाम दर्ता गराउन निर्वाचन कार्यालय आउनुभएका नेपालगञ्जका 25 वर्षीय वीरेन्द्र कुमार यादवले आगामी निर्वाचनमा मतदान गर्न आतुर रहेको बताउनुभयो। मुलुकको बदलिदो राजनीतिक घटनाक्रमसँगै केही आशा देखिएकाले पहिलो पटक मतदान गर्नका लागि आफूले मतदाता नामावलीमा नाम दर्ता गराएको यादवको भनाइ छ।
केही परिवर्तन हुन्छ भन्ने आशा छ। अब हेर्दै जाऊँ के हुन्छ। अहिलेसम्म चाहिँ त्यस्तो मन थिएन भोट गर्ने, पहिलोचोटि गरौँ भनेर भोट त्यसको लागि।
कोहलपुरकी 20 वर्षीय लक्ष्मी सुनार पनि मतदाता नामावलीमा नाम दर्ता गराउँदा उत्साहित देखिनुहुन्छ। देशको विकास गर्ने प्रतिनिधिलाई मतदान गर्ने योजना लक्ष्मीको छ।
मेरो चाहिँ यो फर्स्ट टाइम हो। देशलाई सहयोग गर्नलाई अगाडि हुनुहुन्छ प्रतिनिधिहरू, उहाँहरूलाई सहयोग गर्नलाई आफ्नो तर्फबाट केही गर्ने योग्य भएछु भन्ने महसुस भइरहेको।
बाँकेमा 2079 सालको निर्वाचनमा 3,33,934 जना मतदाता थिए। त्यसमा 1,69,876 पुरुष, 1,64,049 महिला र अन्य 9 जना थिए। निर्वाचन कार्यालयमा अहिले नयाँ मतदाता नामावलीमा नाम दर्ता गर्ने, त्रुटि सच्याउने, ठाउँसारी गर्ने लगायतका कामहरू भइरहेको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी दर्ताबारे निर्वाचन आयोगमा पेश गरिएको सूचीबारे भ्रममा नपरी दृढतापूर्वक एकीकरण अभियानका बाँकी काम पूरा गर्न सबैमा आग्रह गर्नुभएको छ। संयोजक दाहालको सचिवालयले आज विज्ञप्ति जारी गरी दल दर्ताको प्रयोजनार्थ निर्वाचन आयोगमा बुझाइएका विवरणबारे केही भ्रम देखिएकोले त्यसमा प्रष्ट हुन अनुरोध गरिएको छ। सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूलाई चार प्रकारमा वर्गीकरण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रदर्शनका क्रममा घाइते भएकाको वर्गीकरण गर्न गठित प्राविधिक समितिले घाइतेहरूलाई चार प्रकारमा विभाजन गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी चार वर्गमा विभाजन गरिएको छ। वर्गीकरण अनुसार नै घाइतेलाई परिचय पत्र उपलब्ध गराइनेछ। सरकारले सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरणको काम सक्न निर्देशन दिइसकेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा 2572 जना घाइते भएका मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिनुभयो। तीमध्ये 11 जना अझै अस्पतालमा उपचाररत छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान प्रक्रियामा रहेका मिसिल कागजातहरू उपलब्ध गराइदिन सम्बद्ध सबैमा आग्रह गरेको छ। गत भदौ 23 र 24 गतेको आन्दोलनका कारण काठमाडौँका विभिन्न प्रहरी कार्यालयमा रहेका कागजात तथा अनुसन्धानका फाइल जलेका कारण पीडित तथा निवेदकसँग रहेका विवरण उपलब्ध गराइदिन आग्रह गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी पवन कुमार भट्टराईका अनुसार काठमाडौँ उपत्यकामा भएको प्रदर्शनका क्रममा विभिन्न प्रहरी इकाइमा आगजनी, तोडफोड हुँदा अनुसन्धान प्रक्रियामा रहेका मिसिल कागजात जलेर नष्ट भएकोले निवेदक तथा पीडितसँग भएका कागजात एवं विवरण उपलब्ध गराइदिन आग्रह गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दक्षिण कोरियामा रहेका सम्पूर्ण नेपालीहरूको अभिभावक बनेर काम गर्न त्यहाँ स्थित नेपाली दूतावासका अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। दक्षिण कोरियाको सोल स्थित नेपाली दूतावासको अवलोकन गर्दै आज उहाँले त्यहाँ रहेका नेपालीको हक अधिकार र समस्याको सहजीकरणमा प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको हो। संचार मन्त्री खरेलले नेपाल र कोरिया बीचको सम्बन्धलाई थप मजबुत बनाउँदै नेपालमा लगानी भित्र्याउने वातावरण बनाउनका लागि पनि भूमिका खेल्न राजदूतलाई आग्रह गर्नुभयो।
बैतडीको सुनरिया गाउँपालिकामा लामो समयसम्म तालाबन्दी हुँदा स्वास्थ्य क्षेत्र प्रभावित बनेको छ। पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा औषधि अभाव भएको सम्बन्धित स्वास्थ्य चौकीहरूले जनाएका छन्। स्वास्थ्य संस्थामा सिटामोल, जीवनजल लगायतका अत्यावश्यक औषधिको अभाव भएको सुनरिया 3 स्थित बासुलिङ स्वास्थ्य चौकीका इन्चार्ज दलबहादुर विष्टले जानकारी दिनुभयो। नेपाल वायुसेवा निगमले भोजपुर काठमाडौँ हवाई उडान थप गरेपछि जिल्ला अस्पतालबाट रिफर गरिएका बिरामीलाई बाह्य अस्पताल जान सहज भएको छ। सातामा 2वटा उडान भर्दै आएको निगमले सातामा 4वटा उडान भर्न थालेपछि बाह्य अस्पतालमा रिफर गरिएका बिरामीलाई सहज भएको हो। यसअघि उडान कम हुँदा बाह्य अस्पतालमा बिरामी लैजान समस्या हुँदै आएको थियो। मधेसमा उमेर नपुगी विवाह हुने संख्या अझै विकराल अवस्थामा छ। बाल विवाह विरुद्धको कानून र त्यससँग जोडिएका अभियान सञ्चालनमा रहे पनि यो समस्या मधेसमा अझै रहेको तथ्याङ्कले देखाएको छ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले प्रकाशित गरेको तथ्याङ्कमा मधेसमा अझै 10 वर्ष नपुग्दै विवाह हुने पनि पाइएको उल्लेख छ। यद्यपि त्यस्तो संख्या 0.2 मात्र छ। त्यसैगरी 10 देखि 14 वर्षभित्र विवाह हुने 9.3 र 15 देखि 17 वर्षभित्र विवाह हुने 27.7% रहेको छ। मधेसमा 18 वर्ष नपुग्दै विवाह गर्ने महिलाहरूको संख्या 42.4% रहेको छ। राष्ट्रिय भवन संहिता कार्यान्वयनमा आएको छ। संहिता राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आएको हो। संहिता जलविद्युत आयोजनाका बाँध, विद्युत गृह, सुरुङ लगायत भूमिगत संरचना निर्माणका लागि पनि मार्गदर्शक बन्ने सहरी विकास मन्त्रालयले जनाएको छ। सो मन्त्रालयले स्थानीय तह, इन्जिनियर र आम नागरिकलाई संहिताको अक्षरशः पालना गर्न आग्रह गरेको छ। आज विश्व मधुमेह दिवस विविध चेतनामूलक कार्यक्रम गरी नेपालसहित विश्वभरि मनाइँदैछ। मधुमेहको जोखिम रोकथाम र उपचारबारे चेतना फैलाउनु यो दिवसको उद्देश्य रहेको छ। यो दिवस संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2007 देखि मनाउन सुरु गरिएको हो। मधुमेहको रोकथाम र उपचारका लागि आफ्नो स्वास्थ्य प्रणाली अनुसार राष्ट्रिय नीति निर्माण गर्न सबै सदस्य राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घले प्रोत्साहन गर्दै आएको छ। मधुमेह मोटोपना, अस्वस्थ जीवनशैली र शारीरिक गतिविधिमा कमीका कारण देखिने गरेको पाइन्छ। देश विदेशमा आफ्नो विशेष पहिचान बनाएको भोजपुरी खुकुरीको माग बढ्दै गएको छ। भोजपुरी खुकुरी देशका विभिन्न ठाउँसँगै अमेरिका, बेलायत लगायतका देशबाट पनि माग हुने गरेको व्यवसायीहरूको भनाइ छ। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
खुकुरीका लागि प्रसिद्ध जिल्ला हो भोजपुर। यहाँ उत्पादन भएका खुकुरी देशका विभिन्न ठाउँसँगै अमेरिका, युके, बेलायत लगायतका देशमा पनि माग हुने गरेको छ। स्थानीय व्यापारी हिरा श्रेष्ठका अनुसार भोजपुरमा बन्ने खुकुरीको मूल्य न्यूनतम 500 देखि अधिकतम 52,000 सम्म पर्दछ। खुकुरीले सामान्य माग धान्य गरेको भए पनि कहिलेकाहीँ ठूलो परिमाणमा अर्डर हुँदा भने बजारको माग पूरा गर्न कठिन हुने गरेको उहाँको भनाइ छ।
धेरै जसो चाहिँ अब अमेरिका, युके कुरियर गरेर पठाइन्छ। नेपालभरि त सबैतिर पठाइरहेको छु। समग्रमा भन्दाखेरि 500 देखि 52,000सम्मको अब ठुल्ठुलो त्यो गेटमा राख्ने एउटै 52,000सम्मको तयार गरिरहेको छु।
उच्च मूल्यका खुकुरीहरू विशेष माग र अर्डरका आधारमा बन्ने गरेका छन्। त्यसका लागि उच्च गुणस्तरीय फलाम, काँस र काठको प्रयोग गरिने व्यापारीहरूले बताउने गरेका छन्। भोजपुरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले भोजपुरी खुकुरीलाई स्मृतिका उपहारका रूपमा लिएर जाने गरेका छन्। खुकुरीको माग उच्च रहेको भए पनि उद्योगहरू भने दिनदिनै घट्दै गएका छन्। रोजगारीको अवसर सिर्जनासँगै उद्योगहरूको संरक्षण तथा प्रवर्धन गर्न आवश्यक रहेको घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय भोजपुरका प्रमुख रमेश ढकाल।
परम्परागत उद्योगहरूको पुस्तान्तरण हुन सकिरहेको छैन। नयाँ पुस्ताहरूले चाहिँ यो व्यवसायलाई अङ्गीकार गरेको देखिँदैन। यो प्रशस्त सम्भावना बोकेको यो हाम्रो हस्तकला उद्योगलाई प्रवर्धन गर्नु अति जरुरी छ।
परम्परागत सिप र नयाँ प्रविधिको मिश्रणसहित तयार हुने भोजपुरी खुकुरी अहिले पनि नेपालीको सास, गौरव र पहिचानको प्रतीकको रूपमा परिचित रहेको स्थानीय जानकारहरूको भनाइ छ।
बेलायती प्रसारण संस्था बीबीसीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भाषणलाई पूर्वाग्रही ढंगले प्रस्तुत गरेकोमा राष्ट्रपति ट्रम्पसँग क्षमा याचना गरेको छ। तर बीबीसीले ट्रम्पलाई क्षतिपूर्ति तिर्न भने अस्वीकार गरेको छ। बीबीसीले सो वृत्तचित्रलाई अब प्रसारण नगर्ने पनि बताएको छ। राष्ट्रपति ट्रम्पका वकिलहरूले क्षमा याचनासहित सो कार्यक्रम हटाएपछि राष्ट्रपति ट्रम्पलाई क्षतिपूर्ति नदिए $1 अर्ब बराबरको क्षतिपूर्ति माग गरी मुद्दा हाल्ने चेतावनी दिएका थिए। भारतको बिहार राज्य विधानसभा चुनावको मतगणना आज बिहानदेखि सुरु भएको छ। दुई चरणमा नोभेम्बर 6 र 11 मा भएको निर्वाचनको मतगणना आजदेखि सुरु भएको भारतको निर्वाचन आयोगले जनाएको छ। मतगणनाको प्रारम्भिक परिणामअनुसार भाजपा र नीतिश कुमारको गठबन्धन एनडीएले अग्रता हासिल गरेको छ। हालसम्म एनडीएले 167 स्थानमा अग्रता कायम गरेको छ भने तेजस्वी यादव नेतृत्वको भारतीय कंग्रेस सहितको महागठबन्धनले 72 स्थानमा अग्रता लिएको छ। बिहारमा सम्पन्न निर्वाचनपछि सार्वजनिक गरिएका एक्जिट पोलले भारतीय जनता पार्टी नेतृत्वको एनडीएलाई बहुमत आउने संकेत दिएको छ भने प्रारम्भिक मत परिणामले पनि सोही कुराको पुष्टि गरेको छ। र युक्रेनको कीवमा रसियाले गरेको ड्रोन आक्रमणमा 4 जनाको मृत्यु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रसियाले 430वटा ड्रोन र 18वटा क्षेप्यास्त्र हानेर दर्जनभन्दा बढी अग्ला अग्ला घरहरू ध्वस्त पारेको बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले मन्त्रालयबाट हुने सेवा प्रवाहलाई चाँडो गराउनका लागि तत्काल स्वास्थ्य क्षेत्र सुधार कार्य योजना ल्याउनु भएको छ। मन्त्री डाक्टर गौतमले मन्त्रालयबाट तत्काल 1 देखि 2 महिनाभित्र सेवालाई चाँडो बनाउन योजना ल्याउनु भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्री डाक्टर गौतमले जेनजी घाइतेको उपचार तथा मनोसामाजिक परामर्श सेवा, नवजात शिशु मृत्युदर र मातृ मृत्युदर लक्षित विशेष अभियान, सुशासन र सेवा प्रवाह, स्वास्थ्य बीमा सुधार, सार्वजनिक खरिद सुधार सम्बन्धी वैदेशिक श्रम गन्तव्य मुलुकमा जाने श्रमिकको स्वास्थ्य सुधार लगायत तत्काल स्वास्थ्य क्षेत्र सुधार कार्ययोजना ल्याउनु भएको हो। उक्त योजना अनुसार शिशु मृत्युदर र मातृ मृत्युदर उच्च भएका प्रदेश तथा स्थानीय तहमा मृत्युदर रोकथाम तथा न्यूनीकरणका लागि 3 तहको सरकारको समन्वय तथा सहकार्यमा विशेष कार्यक्रम सञ्चालन गर्ने रहेको छ। जेनजी घाइतेलाई सबै संघीय अस्पतालबाट मनोसामाजिक परामर्श सेवा सञ्चालन गर्ने योजनामा उल्लेख गरिएको छ। मन्त्री डाक्टर गौतमले 2 महिनाभित्रमा संघीय अस्पताल एवं स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवालाई नागरिक मैत्री बनाउँदै 2 सिफ्टमा बाहिरङ्ग सेवा सञ्चालन गर्ने योजना ल्याउनु भएको मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दक्षिण कोरियामा रहेका सम्पूर्ण नेपालीहरूको अभिभावक बनेर काम गर्न त्यहाँ स्थित नेपाली दूतावासका अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। दक्षिण कोरियाको सियोल स्थित नेपाली दूतावासको अवलोकन गर्दै आज उहाँले त्यहाँ रहेका नेपालीको हक अधिकार र समस्याको सहजीकरणमा प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। संचार मन्त्री खरेलले नेपाल र कोरिया बीचको सम्बन्धलाई थप मजबुत बनाउँदै नेपालमा लगानी भित्र्याउने वातावरण बनाउनका लागि पनि भूमिका खेल्न राजदूतलाई आग्रह गर्नुभयो। दूतावासको भूमिकाका विषयमा विभिन्न गुनासा आइरहेकाले दुई देशबीच सम्बन्ध र सहयोग विस्तारमा प्रभावकारी भूमिका खेल्न दुई देशबीचको आपसी हित र सहकार्यबारे पहल कदमी लिन आग्रह गर्नुभएको मन्त्री खरेलको सचिवालयले जनाएको छ। अर्थ मन्त्रालयले विदेशी लगानीकर्ता तथा अन्तर्राष्ट्रिय विकास वित्त संस्थाहरूसँगको समन्वयलाई थप प्रभावकारी बनाउन फोकल युनिट स्थापना गरेको छ। मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा अन्तर्गत स्थापना गरिएको उक्त युनिटले विदेशी लगानीका विषयमा अन्य मन्त्रालय तथा सम्बन्धित निकायहरूसँग समन्वय सुदृढ गर्ने जिम्मेवारी पाउनेछ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेका अनुसार विदेशी लगानीकर्ताका लागि अर्थ मन्त्रालयसँग प्रत्यक्ष रूपमा सम्बन्धित बैंकिङ, राजस्व र अन्य सरोकारका विषयहरूमा आवश्यक समन्वय तथा सहजीकरण यही युनिट मार्फत हुनेछ। नेपाल वायु सेवा निगमले भोजपुर काठमाडौँ हवाई उडान थप गरेपछि जिल्ला अस्पतालबाट रिफर गरिएका बिरामीलाई बाह्य अस्पताल जान सहज भएको छ। सातामा 2वटा उडान भर्दै आएको निगमले सातामा 4वटा उडान भर्न थालेपछि बाह्यका अस्पतालमा रिफर गरिएका बिरामीलाई सहज भएको हो। यसअघि उडान कम हुँदा बाह्य अस्पतालमा बिरामी लैजान समस्या हुँदै आएको थियो। आकस्मिक अवस्थामा हेलिकप्टर मार्फत बाहिर लैजानुपर्ने समस्या अन्त्य हुनुका साथै ठूलो आर्थिक भार समेत हुँदै आएको भोजपुर नगरपालिका 12 का स्थानीय परशुराम कार्कीले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान प्रक्रियामा रहेका मिसिल कागजातहरू उपलब्ध गराइदिन सम्बद्ध सबैमा आग्रह गरेको छ। गत भदौ 23 र 24 गतेको आन्दोलनका कारण काठमाडौँका विभिन्न प्रहरी कार्यालयमा रहेका कागजात तथा अनुसन्धानका फाइल जलेका कारण पीडित तथा निवेदकसँग रहेका विवरण उपलब्ध गराइदिन आग्रह गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी पवन कुमार भट्टराईका अनुसार काठमाडौँ उपत्यकामा भएको प्रदर्शनका क्रममा विभिन्न प्रहरी इकाइमा आगजनी तोडफोड हुँदा अनुसन्धान प्रक्रियामा रहेका मिसिल कागजात जलेर नष्ट भएकाले निवेदक तथा पीडितसँग भएका कागजात एवं विवरण उपलब्ध गराइदिन आग्रह गरिएको छ। आज विश्व मधुमेह दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालसहित विश्वभरि मनाइँदैछ। मधुमेहको जोखिम रोकथाम र उपचारबारे चेतना फैलाउनु यो दिवसको उद्देश्य रहेको छ। यो दिवस संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2007 देखि मनाउन सुरु गरिएको हो। मधुमेहको रोकथाम र उपचारका लागि आफ्नो स्वास्थ्य प्रणाली अनुसार राष्ट्रिय नीति निर्माण गर्न सबै सदस्य राष्ट्रलाई राष्ट्रसङ्घले प्रोत्साहन गर्दै आएको छ। बेलायती प्रसारण संस्था बीबीसीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भाषणलाई पूर्वाग्रही ढंगले प्रस्तुत गरेकोमा राष्ट्रपति ट्रम्पसँग क्षमा याचना गरेको छ। तर बीबीसीले ट्रम्पलाई क्षतिपूर्ति तिर्न भने अस्वीकार गरेको छ। बीबीसीले सो वृत्तचित्रलाई अब प्रसारण नगर्ने पनि बताएको छ। राष्ट्रपति ट्रम्पका वकिलहरूले क्षमायाचना सहित सो कार्यक्रम हटाएर राष्ट्रपति ट्रम्पलाई क्षतिपूर्ति नदिए $1 अर्ब बराबरको क्षतिपूर्ति माग गरी मुद्दा हाल्ने चेतावनी दिएका थिए।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगमको A320 विमानको इजरायलमा रहेको इन्जिन छिटो ल्याएर सञ्चालन गर्न निर्देशन दिनुभएको छ। निगम सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई हिजो सिंहदरबारमा बोलाएर प्रधानमन्त्री कार्कीले जहाजको इन्जिन इजरायलमा थन्क्याउने र भाडाको इन्जिन ल्याएर जहाज चलाउने प्रवृत्तिमाथि प्रश्न गर्दै यस्ता व्यथिति सहेर सरकारले बस्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले देश, जनता र संस्थाको पक्षमा निर्णय गर्दा नडराउन आग्रह गर्नुहुँदै कुनै प्रक्रियागत बहाना नगरी सञ्चालक समिति वा व्यवस्थापन तहबाटै निर्णय गरेर भए पनि नतिजा दिनुपर्ने र जनताको पैसा लगानी भएको संस्थालाई नै ग्राउन्डेड गर्ने अवस्था आउन दिन नहुने बताउनुभयो। उहाँले मुद्दा लाग्ला कि भनेर असल काम गर्न डराउन नहुने भन्दै गलत काम गर्दा मात्र डराउनु पर्ने बताउनुभयो। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, मुख्य सचिव एकनारायण अर्याल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनाली, निगमका अध्यक्ष विक्रम राई, निमित्त महाप्रबन्धक जनकराज कालाखेती लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय परिचय पत्र मार्फत आफ्नो विवरण आफै भरी मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिजो सामाजिक सञ्जाल मार्फत अब नागरिकले अनलाइन प्रणालीबाट आफ्नो विवरण आफै भरी मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने सुविधा सुरु भएको जानकारी गराउनु भएको हो। उक्त सुविधाले राष्ट्रिय परिचय पत्र भएका नागरिकले निर्वाचन आयोगको वेबसाइटमा फ्री रजिस्ट्रेसन फारम भरेपछि बायोमेट्रिकका लागि कार्यालय जानुपर्ने बाध्यता पनि हटेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने क्रम तीव्र भइरहेको छ। नाम लेखाउने समय अब केही दिन मात्र बाँकी रहँदा नयाँ मतदाताका लागि नाम दर्ता गराउनेहरूको धनकुटामा भिड बढेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गराउन धनकुटामा उत्साहजनक सहभागिता देखिएको छ। निर्वाचन आयोगले हरेक जिल्ला निर्वाचन कार्यालयमा गत असोज 9 गतेदेखि सुरु गरेको मतदाता नामावली दर्ता तथा अध्यावधिक गर्ने समय कार्तिक 30 गतेसम्म तोकेको छ। नाम दर्ता गराउन यसअघि नाम दर्ता गर्न छुटेका, विदेशबाट फर्केका र योग्यता पुगेका मध्येका सबैभन्दा बढी जेन्जी पुस्ता रहेको निमित्त जिल्ला निर्वाचन अधिकारी सुरज श्रेष्ठले बताउनुभयो।
अलरेडी एक्जिस्टिङ मतदाताहरूले त्रुटि सच्याउने, ठाउँ सार्ने लगायतका जुन हामी काम गर्छौँ त्यसलाई चाहिँ अद्यावधिक भनिन्छ भने जुन नयाँ खिचिनेलाई चाहिँ हामी मतदाता नामावली सङ्कलन भन्छौँ। जुन जल्दो बल्दो जेनजी उमेर समूहको भाइ बहिनीहरू चाहिँ बढी मात्रामा हामीले यहाँ पाएका छौँ।
जिल्ला निर्वाचन कार्यालयमा जिल्ला तथा बाह्य जिल्ला मतदाता नामावली सङ्कलन र अध्यावधिकतर्फ ठेगाना सार्ने, त्रुटि सच्याउने काम भइरहेको छ। लामो समय दिएर नाम दर्ता गराउन सूचना जारी गरे पनि अन्तिम समयमा भिड बढेकाले मतदाता नामावली सङ्कलनका लागि प्रयोग भइरहेको निर्वाचन आयोगको सर्भरमा समस्या देखिएको छ। 77वटै जिल्लाका कार्यालयमा एकैपटक चलाउँदा र धेरैले सच्याउने तथा नयाँ सङ्कलनको फारम भर्दा बेला बेलामा समस्या आउने गरेको छ।
सेवाग्राहीहरूको चाप व्यापक भएको र हाम्रो सर्भरले चाहिँ त्यसलाई धान्न नसक्ने अवस्था, मल्टिपल लगइन भएकोले गर्दाखेरि सर्भर क्र्यास हुने सम्भावना भएकोले गर्दाखेरि छिनछिनमा चाहिँ हाम्रो सर्भरमा समस्या आइरहेको, तर हामीले बिस्तारै बिस्तारै भए पनि काम चाहिँ गरिरहेका छौँ।
धनकुटामा कार्तिक 26 गतेसम्म 713 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। यसअघि धनकुटामा 1,17,010 जना मतदाता रहेका थिए।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य तथा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व तयारीबारे हिजो राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगको केन्द्रीय कार्यालय शान्तिपथमा भएको छलफलमा राजनीतिक दलहरूले सुरक्षा व्यवस्था, निर्वाचन वातावरण, आचार संहिता पालना र खर्च मित भई बनाउन सुझाव दिनुभएको थियो। राजनीतिक दलबाट प्राप्त सुझावहरूको सम्बोधन गर्नुहुँदै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाई उम्मेद्वार र मतदाताले निर्बाध सहभागिता जनाउन सक्ने वातावरण सुनिश्चित गर्न आयोग प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पन्न सरकार आतुर रहेको बताउनु भएको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा उहाँले आगामी फागुन 21मा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिकता भएको बताउनुभयो। गृहमन्त्री अर्यालले निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरिएको र कार्यदलले पेश गर्ने प्रतिवेदनलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। निर्वाचनका लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन हुने क्रममा रहेको जानकारी दिनुहुँदै गृहमन्त्री अर्यालले फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिई सरकार गम्भीरतापूर्वक अघि बढेको बताउनुभयो।
जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम प्रदेश सभा भवनमा पुगेको क्षतिका कारण अझैसम्म प्रदेश सभा बैठक बस्न सकेको छैन। भवन, कम्प्युटर लगायतका अन्य संरचनामा पुगेको क्षतिका कारण बैठक सञ्चालन गर्न नसक्दा विचाराधीन अवस्थामा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन सकिएको छैन। धनगढीबाट जगत साउदको रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सुदूरपश्चिम प्रदेश सभा भवनको पुनर्निर्माण कार्यमा ढिलाइ भएको छ। प्रदेश सभा भवन क्षतिग्रस्त हुँदा प्रदेश सभाको बैठक समेत प्रभावित बनेको छ। प्रदेश सभा भवनको पुनर्निर्माण कार्यमा भएको ढिलाइका कारण प्रदेश सभा बैठक बस्ने टुङ्गो छैन। सुदूरपश्चिम प्रदेश सरकारले क्षतिग्रस्त भवनमा प्रदेश सभा बैठक बस्न सक्ने अवस्था नहुँदा विधेयक लगायतका थुप्रै काम रोकिएको जनाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सिंह सार्की।
छिटै बैठक सुरु गरौँ भन्ने कुरो थियो। अब त्यो एकदम ध्वस्त भएछ, त्यसैका कारण ढिलाइ भयो, नत्र त सुरु भइहाल्थ्यो त। अहिलेसम्म त धेरै काम अगाडि बढ्थ्यो। अहिले जानुपर्ने कुराहरू धेरै छ सदनमा, रोकिएको।
हाल प्रदेश सभा भवन, विषयगत समिति, संसदीय कार्यालय, प्रदेश सभा सचिवालय लगायत क्षतिग्रस्त संरचनाको पुनर्निर्माण काम थालिएको छ। क्षतिग्रस्त प्रदेश सभा भवनको पुनर्निर्माण सम्पन्न गर्न 2 महिना लाग्ने र त्यसका लागि आवश्यक बजेट उपलब्ध गराइदिन प्रदेश सरकार र दात्री निकायसँग आग्रह गरिएको सुदूरपश्चिम प्रदेश सभाका सचिव देवबहादुर बोगटी बताउनुहुन्छ।
सुदूरपश्चिम प्रदेश सभामा धेरै क्षति भएको छ। फर्निचर लगायत इक्विपमेन्टहरू, भिडियो क्यामेरा, माइकहरू लगायतका एस्टिमेट गर्दाखेरि फुल फेजमा 43 लाख आयो। यसले गर्दाखेरि टेक्निकल पार्टी र युएन एजेन्सीहरूसँग पहल भइराखेको छ र अब 2 महिना त कम्तीमा लाग्छ।
प्रदेश सभा भवन संसदीय दल संरचनाको पुनर्निर्माण कार्य चाँडो गरी यथाशीघ्र प्रदेश सभा बैठक बस्ने वातावरण बनाउनु पर्ने सरकारवालाको भनाइ छ। प्रदेश सभा सदस्य धर्मराज पाठक।
प्रदेश सरकारले रकमान्तर गरेर भए पनि प्रदेश सभाको भवन लगायत त्यहाँका समिति, दलका कार्यालयहरू लगायतका कार्यालयहरूलाई पुनर्निर्माण गरेर प्रदेश सभा बस्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा भएको आगजानी तोडफोडबाट सुदूरपश्चिम प्रदेश सभामा करिब 7 करोड बराबरको क्षति भएको सरकारी तथ्याङ्क देखिन्छ। Jagat Saud, radio Nepal, Dhangadhi.
Report प्रस्तुत गर्दै हुनुहुन्थ्यो संवाददाता जगत साउद। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान प्रक्रियामा रहेका मिसिल कागजातहरू उपलब्ध गराइदिन सम्बद्ध सबैमा आग्रह गरेको छ। गत भदौ 23 र 24 गतेको आन्दोलनका कारण काठमाडौँका विभिन्न प्रहरी कार्यालयमा रहेका कागजात तथा अनुसन्धानका फाइल जलेका कारण पीडित तथा निवेदकसँग रहेका विवरण उपलब्ध गराइदिन आग्रह गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी पवन कुमार भट्टराईका अनुसार काठमाडौँ उपत्यकामा भएको प्रदर्शनका क्रममा विभिन्न प्रहरी इकाइमा आगजनी तोडफोड हुँदा अनुसन्धानका प्रक्रियामा रहेका मिसिल कागजात जलेर नष्ट भएकाले निवेदन तथा पीडितसँग भएका कागजपत्र एवं विवरण उपलब्ध गराइदिन आग्रह गरिएको छ। प्रहरीले नजिकको सम्बन्धित वृत्त तथा जिल्ला प्रहरी परिसर काठमाडौँमा ती कागजपत्र उपलब्ध गराइदिन अनुरोध गरेको हो। गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी गुनासो र उजुरी दर्ताका लागि जिल्ला स्तरीय संयन्त्र समिति क्रियाशील गरी सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। सरकारले 77वटै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालयको प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक र जिल्ला सरकारी वकिलको कार्यालयबाट प्रतिनिधि रहेको जिल्ला स्तरीय संयन्त्र समिति क्रियाशील गराउने निर्णय गरेपछि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरिएको हो। गृह मन्त्रालयका उपसचिव प्रेम प्रसाद दाहालद्वारा जारी परिपत्रमा केही जिल्लाहरूमा आयोगको पदावधि सकिएसँगै निष्क्रिय हुने गरेको देखिएकाले जिल्ला समितिले निरन्तर रूपमा प्रभावकारी ढंगले कार्य सम्पादन गर्न गराउन हुन निर्णय अनुसार अनुरोध गरिएको उल्लेख छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले हिजोदेखि सेवाबाट निवृत्त हुनुभएका नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङलाई उक्त घटनाको छानबिन तथा जाँचबुझका लागि स्थान हद लगाउने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले हिजो जारी गर्नुभएको प्रेस विज्ञप्तिमा उहाँलाई कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा हिजोदेखि लागू हुने गरी विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने व्यवस्था गर्न गराउन सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरेको उल्लेख छ। नेपाल र भारतबीच पारवाहन सन्धिको प्रोटोकलमा संशोधन भएसँगै अब सबै किसिमका कार्गो सामान कोलकाता र विशाखापट्टनम, विराटनगर, जोगवनी तथा नौतनवा सुनौली मार्ग हुँदै भैरवासम्म ढुवानी गर्न सकिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा भारतको विशाखापट्टनम जाने क्रममा हिजो भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलसँग नयाँ दिल्ली स्थित वाणिज्य भवनमा भएको भेटघाट र छलफलमा दुवै देशबीच पारवाहन सन्धिको संशोधित प्रोटोकलको औपचारिक आदान प्रदान गरिएपछि ढुवानी गर्न सकिने भएको हो। यसअघि दुवै नाकाबाट सीमित 4वटा ब्लक सामान मात्र रेल मार्फत ढुवानी गर्न सकिने व्यवस्था रहेकोमा अब सबै प्रकारका कार्गो सामान रेल तथा सडक मार्ग मार्फत पठाउन सकिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम सकिएको छ। बैठकमा नियमित महाधिवेशन गर्ने वा विशेष महाधिवेशनमा जाने बारेमा निरन्तर छलफल भए पनि महाधिवेशनबारे टुङ्गो लाग्न सकेको छैन। हिजोको बैठकमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नियमित नभए विशेष महाधिवेशनमा जानुपर्ने धारणा राख्नुभयो। महामन्त्री थापाले नियमित महाधिवेशन सम्भव नभए मक्सिरभित्रै पार्टीको विशेष महाधिवेशन गर्दा उपयुक्त हुने बताउनुभयो। बैठकमा सहमहामन्त्री किशोर सिंह राठौरले निर्वाचनका सर्वसम्मत निर्णय गरी पार्टी निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष इजिप्ट, नर्वे, श्रीलंका र म्यानमारका नवनियुक्त राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित छुट्टा छुट्टै विशेष समारोहमा नेपालका लागि इजिप्टका राजदूत शरीफ मुस्ताफा अल सयद, नर्वेकी राजदूत ड्याग्नी मोस, श्रीलंकाकी राजदूत रुवान्थी डेल पिटिया र म्यानमारका राजदूत थान सिनले राष्ट्रपति समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको राष्ट्रपति कार्यालयले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। मध्य प्रदेशका नवनियुक्त प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले हिजो पदभार ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख कार्यालयमा पुगेर प्रदेश प्रमुखको पदभार उहाँले ग्रहण गर्नुभएको हो। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलमाथि अविश्वासको प्रस्ताव दर्ता भए लगतै उहाँले लगातार 10 पटक प्रदेशसभा बैठकमा अनुपस्थित भएको भन्दै 5 जना सांसदलाई पदमुक्त गर्नुभएको छ। उहाँले नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला देवी सिंह, जसपाका सांसद मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारलाई सांसद पदबाट हटाउनु भएको हो। वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10वटा विभिन्न रोगका भाइरसको एकैपटक परीक्षण सुरु गरिएको छ। अस्पतालको मेडिकल जेनेटिक्स अनुवांशिक प्रयोगशालामा श्वास प्रश्वास सम्बन्धी 10 प्रकारका रोगको भाइरसको एकैपटक एकै समयमा परीक्षण सुरु गरिएको अस्पतालका मेडिकल अनुवांशिक विभागका प्रमुख डाक्टर नीलम ठाकुरले जानकारी दिनुभयो। उहाँले बिरामीको एउटा रोगको भाइरसको फरक फरक परीक्षण गर्दा रोग पत्ता लगाउन समस्या हुने र खर्च पनि धेरै भएकाले एकैपटक 10वटा रोगको भाइरस परीक्षण गर्दा कम खर्च लाग्ने र समयमै रोग पत्ता लगाउन सकिने बताउनुभयो। नेपाल पर्यटन बोर्डले हिमाल आरोही र पर्वतीय पर्यटकको सुरक्षालाई ध्यानमा राखेर हिमालय उद्धार संघ नेपाल हिमालय रेस्क्यु एसोसिएसनलाई आपतकालीन उद्धार सामग्री हस्तान्तरण गरेको छ। सगरमाथा र अन्नपूर्ण क्षेत्रका आरोही र पदयात्रीको सुरक्षामा थप सघाउ पुर्याउने उद्देश्यले हिजो उद्धार सामग्री हस्तान्तरण गरिएको हो। गत आइतबारदेखि जिल्ला सदरमुकाम सिमकोट स्थित खारपुरनाथ र सिमकोट गाउँपालिका अन्धकार भएको छ। सदरमुकाममा रहेको सिमकोट गाउँपालिका 4 मा रहेको पावर हाउस सहितका संरचना मर्मत गर्नुपर्ने भएकाले विद्युत आपूर्ति नहुँदा दुई पालिका सहित सदरमुकाममा विद्युत प्रवाह हुन नसकेको विद्युत प्राधिकरणका प्रमुख जितेन्द्र शाहले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा गाजाका लागि प्रस्तावित अन्तर्राष्ट्रिय सुरक्षा बल सम्बन्धी प्रस्तावबारे अमेरिका आशावादी रहेको बताउनु भएको छ। उहाँले उक्त प्रस्तावलाई छिट्टै अन्तिम रूप दिने प्रयास सन्तोषजनक रूपमा अगाडि बढिरहेको पनि बताउनु भएको छ। विदेश मन्त्री रुबियोको अनुसार संयुक्त राज्य अमेरिकाले विभिन्न मुलुकसँग मिलेर तिनीहरूको चासोलाई सन्तुलनमा राख्ने र सुरक्षा बलले संरचना कसरी हुने भन्ने विषयमा विस्तृत छलफल गरिरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। गत हप्तादेखि अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थनमा 2 वर्षदेखि जारी गाजाको युद्धमा युद्धविरामका लागि नयाँ मस्यौदा प्रसारित गर्न सुरु गरेको हो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
विश्व बैंकले राजनीतिक संक्रमण र अस्थिरताका कारण नेपालको आगामी वर्षको आर्थिक वृद्धि दर सुस्त हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनले भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको राजनीतिक अस्थिरताका कारण नेपालको आर्थिक वृद्धि दर सन् 2025मा 4.6% र सन् 2026मा 2.1%मा सीमित हुने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2027मा भने पुनर्निर्माणका प्रयासमा हुने प्रगतिले आर्थिक वृद्धि दर 4.7%सम्म पुग्न सक्ने अनुमान विश्व बैंकले गरेको छ। प्रतिवेदनले सुस्त आर्थिक वृद्धिका कारण सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने उल्लेख गर्दै आर्थिक पुनरुत्थानका लागि सार्वजनिक लगानी व्यवस्थापनलाई बलियो बनाउनु पर्नेमा जोड दिएको छ। विश्व बैंकले आर्थिक विकासको अध्ययन र विश्लेषण गरी वर्षको दुई पटक नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै आएको छ। लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन संरचनाबाट विद्युत उपभोग गरेका नयाँ 25 उद्योगले प्रिमियम महसुलको पहिलो किस्ता बुझाएका छन्। यसअघि बक्यौता तिर्न सुरु गरी त्यसलाई निरन्तरता नदिएका 10 उद्योगले पनि किस्ताबन्दीलाई निरन्तरता दिएका छन्। यसरी बक्यौताको किस्ता बुझाउँदा डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल बक्यौता रहेका 35 उद्योगबाट नेपाल विद्युत प्राधिकरणले करिब 23 करोड 88 लाख रुपियाँ महसुल असुल गरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बक्यौताको पहिलो किस्ता तिरेसँगै लाइन काटिएका उद्योगहरूमा पुनः लाइन जोडिएको छ। प्राधिकरणले बक्यौता रकम तिर्न दिएको अवधिभित्र बक्यौता तिर्न नआएपछि कार्तिक 4 र 7 गते ती उद्योगहरूमा विद्युत लाइन काटिएको थियो। 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापत प्रिमियम महसुल उठ्न बाँकी रहेका 35 उद्योगबाट अझै करिब 5 अर्ब 71 करोड बक्यौता उठ्न बाँकी रहेको मन्त्रालयले जनाएको छ। गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम मेडाप अन्तर्गत खोटाङको साकेला गाउँपालिकामा बाँसकला सम्बन्धी उद्योग स्थापना भएको छ। उद्योग स्थापनाका लागि गाउँपालिकाले गत आर्थिक वर्षमा पालिकाका उद्यमीहरूलाई बाँसकला सम्बन्धी तालिम समेत सञ्चालन गरेको थियो। स्थानीय स्रोतको अधिकतम सदुपयोग गरी गरिबी निवारण र समृद्धितर्फको यात्रामा योगदान पुर्याउन सकिन्छ भनेर उद्योग स्थापना गरेको गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईले बताउनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार रमेश टमाटरबाट।
भारतीय क्रिकेटर प्रियाङ्क किरित पञ्चाललाई नेपाल प्रिमियर लिग NPL को दोस्रो सिजनका लागि कर्णाली एक्स स्पोर्ट्स प्रालीले अनुबन्ध गरेको छ। प्रियाङ्क कर्णालीमा अनुबन्ध हुने चौथो विदेशी खेलाडी हुन्। यसअघि कर्णालीले अस्ट्रेलियाका विलियम वसिस्टोसँग सम्झौता नवीकरण गरेको थियो। कर्णालीले मार्क what र म्याक्स ओडाउडलाई यसअघि अनुबन्ध गरिसकेको छ। 35 वर्षीय ओपनर ब्याट्सम्यान प्रियाङ्कले पछिल्लो पटक भारतीय टोलीबाट हङकङ सुपर सिक्सेस खेलिसकेका छन्। राजविराजमा आयोजित जिल्ला स्तरीय महिला इन्टर हब T20 cricket प्रतियोगिताको उपाधि मोरङले जितेको छ। राजविराज स्थित पबी मावि खेल मैदानमा बिहिबार भएको फाइनलमा मोरङले सिराहालाई 7 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको सिराहाले 14.4 ओभरमा सबै विकेटको क्षतिमा 46 रन बनाएको थियो। बलिङमा मोरङका सृजना राजवंशीले 3 विकेट लिइन्। 48 रनको लक्ष्य पछ्याएको मोरङले 8 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। मोरङकी Srijana Rajbanshi player of the match बनिन्। सप्तरी क्रिकेट संघको समन्वय तथा सबल नेपालको सहकार्यमा खेल आयोजना भएको थियो। पोखरामा शनिबार हुने खुल्ला 10 किलोमिटर सडक दौड प्रतियोगितामा 1200 जना धावक सहभागी हुने भएका छन्। कास्की जिल्ला एथलेटिक्स संघले पोखरामा पहिलो पटक यही कार्तिक 29 गते शनिबार आयोजना गर्न लागेको एक्सट्रिम एनर्जी ड्रिङ्क्स पोखरा 10K रेसमा 1200 जना धावक सहभागी हुने भएको संघले बिहिबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा जानकारी गराएको हो। पोखरा रंगशालाबाट सुरु हुने दौडमा 10 किलोमिटरतर्फ 462 जनाले सहभागिता जनाउने भएको कास्की एथलेटिक्सका सचिव सिद्धान्त अधिकारीले बताउनुभयो। एथलेटिक्स खेलको विकास र प्रवर्धन पहिलो पटक आयोजना गरिएको पोखरा 10K रेसमा उत्साहजनक रूपमा खेलाडीले देशैभरबाट आफ्नो नाम दर्ता गरेको कास्की एथलेटिक्सका अध्यक्ष गजबहादुर गुरुङले जानकारी दिनुभयो।
अब मौसम सम्बन्धी जानकारी। आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.3 डिग्री सेल्सियस। आज दिउँसो काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:25 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निर्धारित लक्ष्य हासिल गर्ने गरी कार्य सम्पादन गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। अन्तर्निर्वाचन क्षेत्र र विदेशमा रहेका नागरिकका लागि मतदान व्यवस्थाको सम्भाव्यताका विषयमा पनि प्रधानमन्त्रीद्वारा छलफल। राष्ट्रिय परिचय पत्र मार्फत आफ्नो विवरण आफै भरी मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था कायम। नेपाल र भारतबीच पारवान सन्धिको प्रोटोकलमा संशोधन भएसँगै सबै किसिमका कार्गो सामान कोलकाता र विशाखापट्टनम मार्ग हुँदै भैरवासम्म ढुवानी गर्न सकिने। वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10 प्रकारका रोगको भाइरसको एकैपटक परीक्षण सुरु र संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा गाँजाका लागि प्रस्तावित अन्तर्राष्ट्रिय सुरक्षा बल सम्बन्धी प्रस्तावबारे अमेरिका आशावादी रहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको भनाई।